यो देशको आर्थिक वृद्धि ६% भन्दा माथि गर्ने हो भने हामीलाई अनुदानले मात्रै पुग्दैन, ऋण लिनै पर्छ कि अत्यन्त धेरै निजी लगानी लिएर आउनु पर्यो। त्यो पनि हामीले पूर्वाधार तयार गरिदिएको अवस्थामा आउने हो। त्यो पूर्वाधारमा हामीले नै लगानी गर्नुपर्छ, जुन भनेर म सरकारको कुरा गर्दैछु। त्यो सरकारले ऋण त लिनै पर्छ। विश्व ब्याङ्क एडिबीको अहिलेको ऋणको ब्याजदर 1.5%तिर पुग्यो। जाइकाको ब्याजदर अहिले 2%को हाराहारीमा पुग्यो। पोखराको एयरपोर्ट हामीले बनाउँदा लिएको ऋणको ब्याज 1.85 हो इफेक्टिभली। अब भोलि यस्तो दिन नआओस् जुन दिन अन्तर्राष्ट्रिय संस्थाहरूको या अरू दातृ निकायहरूको भन्दा चीनबाट आउने ऋणका शर्तहरू पनि खुकुला, ब्याज पनि कम भयो भने तपाईँलाई खाकाले बाँधिरहेको छ भन्ने परिस्थिति भयो भने देश सफर गर्छ कि गर्दैन? त्यसैले त्यो ढोका खुला राखेको हो।
तर हामी त चीन गइरहेको बेलामा पोखरा विमानस्थल निर्माणका लागि हामीले लिएको ऋण समेत मिनाहा गर्ने वा त्यसलाई अनुदानका रूपमा कन्भर्ट गर्नुपर्छ, त्यो आग्रहका लागि हामी तयारी गरिरहेका छौँ भनेर चीन गएका थियौँ नि।
थिएनौँ, थिएनौँ, एकदमै थिएनौँ।
थिएनौँ?